घरको छतलाई सधैँभरि घमण्ड हुन्छ कि म छत हुँ, म सबैभन्दा माथि छु भनेर। तर जब त्यो छतमाथि अर्को तला थपिन्छ, त्यो सुत्ने भुइँ बन्छ र उसको घमण्ड समाप्त हुन्छ। मान्छेको जीवनमा हामीले कुनै पनि कुराको पूर्णता पायौँ भने, कुनै पनि कुराको हामीमा पूर्णता हुँदै आयो भने मान्छेलाई घमण्ड चुलिएर उसको जीवन नै एउटा धराशायी बनाइदिन्छ घमण्डको कारणले गर्दाखेरि। त्यही भएर जीवनमा कहिले कसैलाई कमजोर नसम्झौँ, कहिले कसैलाई सानो नसम्झौँ, कहिले कसैलाई केही गर्न सक्दैन यसले भनेर उसलाई अपहेलना नगरौँ। यो कहानी एउटा त्यस्तै व्यक्तिको हो जो जीवनमा अत्यन्तै धेरै दुःख गरिरहेको थियो। एउटा गाउँमा बसेर आफ्नो आमा बुबाको साथमा घरकै खेतीपातीको काम गरिरहेको थियो, साथमा पढि पनि रहेको थियो। उसले एक दिन सोच्यो, अब मैले घरमा बसेर सधैँभरि दुःख गरिराखेर हुँदैन, मैले सहरमा गएर केही गर्नुपर्छ। किनभने एउटा रकेटलाई पनि चन्द्रमामा पुग्नको लागि बार बार विस्फोट हुनुपर्छ। मैले पनि अब विस्फोट भइन भने म चन्द्रमासम्म पुग्न सक्दिनँ। उसले त्यो सोचेर घरमा सल्लाह गर्यो कि म अब यो घरमा बस्दिनँ, म सहर जान्छु, सहर गएर काम गर्छु, काम गरेर केही पैसा कमाउँछु। उसले आफ्नो आमा बुबासँग सल्लाह गर्यो। आमा बुबाले पनि उसको कुरोलाई राम्रै मान्नुभयो अनि उसलाई सहर जाने अनुमति दिनुभयो। केटो सहरमा आयो। सहरमा आएर उसले काम खोज्यो, खोज्दै थियो। खोज्ने क्रममा अचानक एउटा टेबल टेनिस खेल्ने ठाउँ सफा गर्ने काम उसले भेट्यो। त्यो ठाउँको सरसफाइमा ऊ प्रत्येक दिन मेहनत गरेर लाग्न थाल्यो। ऊ अनेकौँ सपनाहरू देखिरहन्थ्यो, तर कुनै पनि सपना उसका पुरा भएका थिएनन्। पुरा नभए पनि उसका सपनाहरू थपिने क्रम भने अत्यन्तै जारी थियो। उसले अचानक एउटा उसको सपना थप्यो, उसको इच्छा भएर आयो कि जसरी धनीका छोराहरू आएर यहाँ टेनिस खेलिरहेका छन्, मैले पनि एकचोटि त्यो टेबल टेनिस खेल्न पाए कति मजा आउँथ्यो होला। उसले त्यो सोच्न लाग्यो र ऊ पनि प्रत्येक दिन त्यो बललाई हेरिरहन्थ्यो। प्रत्येक दिन त्यो बललाई आफूले त्यहाँ त्यो जालीभित्र लगाएको महसुस गर्ने गर्थ्यो र कोही कोही बेला त ती धनीमानीका छोराछोरीहरूलाई गएर भन्ने पनि गर्थ्यो, ती केटाहरूलाई गएर भन्ने पनि गर्थ्यो, मलाई पनि टेबल टेनिस छुन देऊ, खेल्न देऊ। तब ती अरूले त यो काम गर्ने, त सफा गर्ने एउटा सामान्य मान्छे भएर त यो खेल्न जान्दैनस्, तेरो बसको कुरा होइन भन्थे। उसलाई त्यहाँबाट बाहिर पठाइदिन्थे। समय बित्दै गयो। एक दिन त्यही ग्याङको एउटा केटो जसले आफ्नो गर्लफ्रेन्डलाई लिएर टेबल टेनिस खेल्ने ठाउँमा लिएर आएको थियो, त्यही क्रममा त्यो केटो पनि त्यहाँ सरसफाइ गर्दै आएछ। आइसकेपछि त्यो केटोले जो गर्लफ्रेन्डसँग आएको थियो उसले हेऱ्यो कि यो यहीँ आइरहेको छ, आज गर्लफ्रेन्डको अगाडि मैले पनि थोरै केही राम्रो बनिने मौका पाएको छु भनेर उसलाई आफ्नो गर्लफ्रेन्डको सामुन्नेमा बोलाएर भनेछ, तँ सधैँभरि टेबल टेनिस खेल्छु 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 भन्थिस्, ल आज तँलाई यो एउटा अवसर छ, जा गएर टेबल टेनिस खेल, यो मेरो तर्फबाट तँलाई आज यो एउटा अवसर भयो। ऊ अत्यन्तै खुसी भयो। उसले जानोस् नजानोस् कमसेकम त्यो रिङमा गएर खेल्ने उसले मौका पाएको थियो। ऊ गयो, टेबल टेनिसको रिङमा गयो, त्यहाँ गएर उसले बल पक्रियो, बल पक्रेर हाल्न लाग्यो त्यो जालीभित्र। तर बार बार प्रयास गर्दाखेरि पनि, फ्याँक्दाखेरि पनि ऊ सफल हुन सकेन। सबै हाँस्न लागे, उसलाई गिज्याउन लागे। उसले सयौँचोटि प्रयास गर्यो तैपनि ऊ सफल हुन सकेन। उसलाई गिज्याउन लागे, साथीभाइले उडाउन लागे, यो केही नजान्ने, यो गाउँले, यो अथवा चाहिँ यो केही नजान्ने पाखे भनेर उसलाई सबैले गिज्याउन लागे। हेर्नुहोस्, तब त्यो केटो आयो अनि आएर त्यही गर्लफ्रेन्डको साथमा बसेको केटोलाई के भन्छ उसले कि मलाई अब केवल आधा घन्टाको समय दिनुहोस्, आधा घन्टाको समयमा म हजुरले जहाँबाट भन्नुहुन्छ त्यही कोणबाट यो बल छिराइदिन्छु, मलाई त्यति हजुरले कृपा गर्नुहोस् भनेर उसले गिडगिडायो, माग्यो। त्यो केटोले पनि गर्लफ्रेन्डको साथमा भएको कारणले गर्दा नाइ भन्न सकेन र उसले अनुमति दियो। जब उसले अनुमति दियो त्यो केटो भित्र गयो। भित्र गएर उसले त्यहाँबाट एउटा टेप, इन्ची टेप लिएर आयो। इन्ची टेप लिएर आएर उसले जहाँ जहाँबाट जहाँ जहाँ फ्यालेको थियो त्यो सबै नाप्न लाग्यो, कोण खिच्न लाग्यो। कोण खिचेर ऊ कहाँबाट फ्याँक्दाखेरि सही ठाउँमा पुग्छ भनेर नाप्न लाग्यो। अनि जब केही समय यति धेरै मेहनत गरेर उसले टेबल टेनिस फ्याँक्न लाग्यो, सज्जन, उसले सही ठाउँमा टेनिसलाई फ्याँक्न थाल्यो। उसले भटाभट गोल गर्न थाल्यो। उसले भटाभट त्यस आफू वरिपरि अघिसम्म हाँस्ने साथीहरूको मुख टाल्न थाल्यो, बन्द गरिदियो। सबैले उसको वाइ वाइ गरे, सबै खुसी भए, उनीहरूले स्याबासी दिन लागे।
यसको मतलब हामी जीवनमा कसैलाई यति धेरै कमजोर सम्झिन्छौँ, यति धेरै नाकारा सम्झिन्छौँ, तर कुनै पनि व्यक्ति जीवनमा त्यति धेरै पर्फेक्ट हुँदैन र कुनै पनि व्यक्ति जीवनमा त्यति धेरै नकारा हुँदैन। सबैलाई भगवानले एउटा एउटा कला दिएर पठाउनु भएको छ। तर जसरी त्यो केटोले एउटा इन्ची टेपले नापी नापिकन मेहनत गरेर त्यसमा ध्यान दिएर उसले त्यो टेनिसप्रति आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरेर टेनिस बल उसले खेलेर देखायो, त्यस्तै गरेर हामीले पनि हाम्रो कर्मलाई त्यो इन्ची टेपले नापे जसरी मेहनत गरेर कहाँबाट हामीले कर्मको थालनी गर्दा हामी सफल बन्न सक्छौँ भनेर हामीले आफूले गरेको काममा अत्यन्तै दृढ विश्वासका साथमा र दूरदृष्टिका साथमा हामीले यदि काम गऱ्यौँ भने हाम्रो जीवनमा हामीले कहिले पनि दुःख भोग्नु पर्दैन। एक दिन न एक दिन हामी अवश्य पनि सफल बन्न सक्छौँ। सबैको सम्मान गरौँ, सबैको इज्जत गरौँ, सबैलाई समान दृष्टिले हेरौँ, किनभने हर व्यक्तिमा केही न केही खास हुन्छ, हर व्यक्तिमा केही न केही आफ्नत्व हुन्छ, ऊभित्र केही न केही खुबी हुन्छ र उसले त्यो खुबीलाई पहिचानेर अगाडि बढ्न सक्यो भने ऊ जीवनमा अवश्य पनि संसारले चिनिने एउटा प्रतिष्ठित व्यक्ति बन्न सक्छ। त्यसैले हामीले हरेक व्यक्तिलाई सम्मान गरौँ, हरेकको क्षमताप्रति हामीले उच्च कोटिको सम्मानको दृष्टिले हेरौँ। यो नै हाम्रो सफलता हो र यसले नै हामीलाई जीवनमा महान बन्न प्रेरित गर्छ र यही दुःखले, यही सङ्घर्षले हामीलाई जीवनमा सफल बन्न मद्दत गर्छ। हस् त नमस्कार। यो मोटिभेसनल स्पिच लिएर म प्रत्येक दिन हजुरहरूको माझमा आउने गरेको छु र बिचमा केही समय म हजुरहरूको माझमा आउन पनि सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु र प्रत्येक दिन अब फेरि हामी हजुरहरूको माझमा आउनेछौँ। तबसम्मको लागि म हजुरहरूको मोटिभेसनल स्पिकर आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडालाई बिदा दिनुहोस्। नमस्कार, शुभ समय, धन्यवाद।